र मसँग केही आजको पुरस्कारसँग जोडेका केही कुराहरू म जोडेर बोल्न चाहन्छु। समारोहका अध्यक्ष कवि दिपा लिम्बू राईज्यू, प्रमुख अतिथि मुन्दुमविद, मैले क्लासमा प्रायः भन्ने गरेको थिएँ मुन्दुमको बारेमा, आज मुन्दुमको साक्षात विशेषज्ञ यहाँ अगाडि हुनुहुन्छ। मुन्दुमविद, पूर्व कुलपति र खास गरी मेरो लागि चाहिँ गरिमा मधुपर्कमा पढ्दै आएको बैरागी काइँला एउटा कवि मात्रै नभएर कवि चिन्तकको एउटा आद्यबिम्ब हुनुहुन्छ। र मैले भन्ने गरेको थिएँ कुनै दिनमा बैरागी काइँलाज्यूको कविता अनुवाद गर्न सक्यो भने त्यसले संसारको कुनै पनि कविता अनुवाद गर्न सक्छ चिन्तनको हिसाबले। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतका वरिष्ठ उपाध्यक्ष गणेश राईज्यू, उहाँ चिन्तक हुनुहुन्छ। वरिष्ठ अतिथि उषा ठाकुर, प्राडा उषा ठाकुर भर्खर जानुभयो। महासचिव मिजाज तेम्बेज्यू यहाँ नभए उहाँलाई सम्झेँ मैले। वरिष्ठ गायिका दावा गाल्मोज्यू, मलाई सायद सङ्गीत नसकेपछि म साहित्यमा आएको हुँ, सङ्गीतभन्दा माथिल्लो चेतना अरू छैन जस्तो लाग्छ। म चाहिँ as a failure music student भएको नाताले यो भने। कविज्यू, पूर्व प्राज्ञ अनि डाक्टर भक्त राईज्यू, उहाँले मेरो बारेमा जे भन्नुभयो त्यसको लागि म उहाँप्रति अनुग्रहित छु। कवि शशील लोलुम्बुज्यू र आवास दाईलाई म दाई नै भन्छु, किनभने उहाँको मैले धेरै सङ्गीतहरू सुनेको थिएँ र कुनै प्रोजेक्टमा हामी दुईजना सँगसँगै छौँ। उहाँले दिएको सङ्गीत खास गरी देश खोज्दै जाँदामा दिनुभएको सङ्गीतमा सबटाइटल मैले कुनै बेलामा गरेको थिएँ र त्यो सङ्गीतबाट अझै पनि म प्रभावित छु। र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, अङ्ग्रेजीमा कहिलेकाहीँ मलाई कसैले के लेख्नु भने म भन्छु, अङ्ग्रेजीमा लेख्दाखेरि त्यो युनिकोड टाइप गर्न आएर I'm lucky to be remembered भन्छु। यो संसारमा यति ठुलो व्यस्ततामा कसैले सम्झिनु, कसैले भेट्नु, योभन्दा ठुलो भाग्य अरू केही पनि छैन। त्यस कारणले आज यही उपस्थितिमा हामी यहाँ भेटघाट हुनु मेरो लागि एउटा अवश्य नै अविस्मरणीय मोमेन्ट रहेको छ। पहिला कुरो त म संस्थाप्रति, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतप्रति आभार व्यक्त गर्दछु। यो शब्दमा व्यक्त हुँदैन कतिपय कुराहरू, अनुभवको कुराहरू हुन्। र मलाई आज पुरस्कार जुन प्राप्त भएको छ त्यसमा दुईवटा कुरा जोडिएको छ, अनुवाद र निबन्ध। यसको बारेमा थोरै भन्न चाहन्छु र विशेष त म अनुवादको बारेमा कुरा गर्छु। अनुवाद र निबन्ध चाहिँ खास गरी समग्रमा विश्वमा हेर्दाखेरि सबैभन्दा बढी आवश्यक केन्द्रमा रहने अनुवाद कुरा गर्दा र बढी किनारामा रहेको क्षेत्र हो। र निबन्ध पनि त्यति धेरै नपढिने, पाठक कम हुने। अहिले पनि शङ्कर लामिछानेको वर्षमा 500 प्रति बिक्दाखेरि उहाँ हाम्रो एउटा स्ट्यान्डर्ड मापदण्ड बन्नुभएको छ। भनेको यो दुइटै अलिकति सिर्जनाको हिसाबले र पाठकको पठनको हिसाबले अलिक रुखा जस्तो लाग्ने, बढी चिन्तन खेल्नुपर्ने, बढी दिमाग खेलाउनु पर्ने भएको हुनाले अलिक किनाराका एरिया हुन्। र मलाई आज यस पुरस्कारले को जुन प्राप्त भएको छ यसलाई हेर्दाखेरि र यो गरिमामय उपस्थितिलाई हेर्दाखेरि यो दुवै किनाराका विषयहरू, कर्महरू केन्द्रतिर धकेलिँदैछन् र यो समय किनाराकै समय हो। हाम्रो विषय नगरजी यहीँ हुनुहुन्छ। विषय नगरजीले देश हल्लाएको देश हो। हाम्रो आन्दोलन भनेको 63-64देखि लिएर सबै हामी साक्षी छौँ। त्यसैले गर्दाखेरि हामी किनारा उठेको मलाई महसुस भइरहेको छ। र अब म थोरै अनुवादको बारेमा चाहिँ कुरा गर्छु, निबन्धमा जान्न। कुनै पनि राष्ट्रको साहित्य कहाँ छ, कति छ भनेर बुझ्नको लागि चाहिँ ओल्ड लिट्रेचर भन्छौँ जो अहिले ओल्ड लिट्रेचर चाहिँ कहाँ कुनको स्पेस के छ भनेर बुझ्नको लागि अनुवाद, त्यो देशको साहित्य कति अनुवाद भएको छ र त्यो देश कति उदार छ भन्नुको लागि त्यो देशले कति अनुवाद गरेको छ दुइटै हेर्नु पर्दछ। जुन देश बढी उदार छ त्यो देशले बढी अनुवाद गर्दो रहेछ र जुन देश अलिकति एग्रेसिभली आफूलाई बाहिर लान चाहन्छ त्यसले चाहिँ आफ्नो अनुवाद गरेर बाहिर लाँदो रहेछ। त्यो हेर्दाखेरि चाहिँ यो साहित्यको विस्तारको लागि चाहिँ अनुवाद अन्तर्देशीय र अन्तर्भाषीय लोकमार्ग हो। यो राजमार्ग धेरै बढी भयो हुनाले अब हामी लोकले पढ्ने भएको हुनाले साहित्य यो लोकमार्ग हो यो हाम्रो लागि। र यो लोकमार्ग चाहिँ हाम्रोमा त्यति धेरै खुलिसकेको छैन। हामी विश्वको पाठक जनसम्म पुग्नको लागि यो मार्ग त्यति खुलेको छैन। र कहिलेकाहीँ त्यो हिजो मात्रै अलिक क्लिप हेरेको थिएँ, दशरथ माझी नवाजुद्दिनको मुभी हेर्दा पढ्दाखेरि के लाग्छ भने हामी त्यही दशरथ माझी चाहिँ अलिअलि त्यो छिनोले पहाड खोपेको जस्तो लाग्छ हाम्रो अनुवाद चाहिँ। 20 वर्षमा 10 किलोमिटर एउटा बनाउँछ, त्यो पुरस्कृत होला, अनि अब त्यसले त पुरा फुल एउटा अचिभमेन्ट त भयो व्यक्तिको लागि, एउटा चाहिँ एडभेन्चर त भयो, तर एडभेन्चरले मात्रै विस्तार हुने बेला त छैन। त्यसले गर्दाखेरि हामी सबै एक किसिमले पहाडमा छिनो लिएर बाटो खनेको जस्तो लागिरहेको छ। देवकोटाले 15 सालमा सुरु गर्नुभयो, केही समय अलिकति आयो, शङ्कर लामिछानेले के भन्नुभयो अलिकति उचालियो, 80को दशकमा अभि सुवेदीले के गर्नुभयो, फेरि बिचमा टुट्यो, धुनराज भट्टराई अझै पनि गर्दै हुनुहुन्छ। अब युवा पुस्ता अलिकति हामी आएको छौँ, यसले के अगाडि आउन सक्छ। र हाम्रो देशमा चाहिँ अनुवादको अलिकति खाँचो छ। सामान्य हेर्दाखेरि के देखिँदो रहेछ भने हामीले अनुवाद भनेको अङ्ग्रेजी नेपाली, नेपाली अङ्ग्रेजी मात्रै देखिरहेका छौँ। वास्तवमा हाम्रो नेपालभित्रका चाहिँ 120-22 भाषामा हामीले भनौँ टेक्स्टमा भएका भाषालाई हेर्दा कम्तीमा 20वटा भाषाको बिचमा चाहिँ अनुवाद आदान प्रदान कति भएको छ त्यो हेरेका छैनौँ। हामीले मुन्दुम भनेर धेरै श्रद्धा गर्छौँ, नेवारी नेपाल भाषाको आफ्नै छ, नेपालीका त आफ्नो हुनै भइहाल्यो, थारू कल्चर आफ्नो छ, यिनीहरू बिचको अनुवाद हुनको लागि कहिले चाहिँ बाटो खुल्ला? वास्तवमा अनुवाद भनेको चाहिँ नेपाली र अङ्ग्रेजी बिचमा मात्रै अनुवाद होइन। मलाई के लाग्छ भने मुन्दुम जस्ता साहित्यिक र खास गरी सांस्कृतिक चेतना कृतिहरू नेपालका हरेक जीवित भाषाहरू, नेपाल भाषा किन नहोस्, मैथिली किन नहोस्, भोजपुरी किन नहोस्, बज्जिका किन नहोस्, मगर, तामाङ सबै भाषामा चाहिँ यो आदान प्रदान हुनुपर्छ हामीले, नत्र भने हामीले अनुवाद भनेर खालि अङ्ग्रेजी नेपालीलाई मात्रै सीमित गर्नु हुँदैन। र कुनै पनि देशको साहित्य कुन स्पिडमा कुदेको छ भन्नुको लागि चाहिँ त्यो देशमा अनुवादको स्पिड कति छ, म त्यसको अलिक थोरै पछि कुरा गरौँला। विश्व साहित्यमा फेरि थोरै जोडेर कुरा गर्दाखेरि के देखिँदो रहेछ भने विश्व साहित्यमा अहिले चलेका नामहरू हेर्दाखेरि अनुवादकलाई अघि अघि लगाएर लेखक सँगसँगै हिँड्दो रहेछ। लेख्दा लेखक अगाडि, लेखिसकेपछि अनुवादक अगाडि हुँदो रहेछ। भर्खरकै पाउलो कोएलोको हिप्पिज भन्ने पनि थाहा हुन्छ। र हिजो मात्रै मैले अल्केमिस्ट हेरेको, बाइबलपछि सबभन्दा बढी अनुवाद हुने चाहिँ अल्केमिस्ट रहेछ संसारमै। भनेपछि त्यसमा कति अनुवादकको भूमिका रहेछ हामी त्यहाँ देख्छौँ। र अहिले उषा म्याडमले पनि भन्नुभयो विश्व साहित्यमा चाहिँ ओल्ड लिटरेचर जुन भन्छ हामीले नोबेल पुरस्कार भन्छौँ, त्यसमा चाहिँ 80% पुरस्कार चाहिँ गैर अङ्ग्रेजी भाषीले पाएको छ। हामीले अङ्ग्रेजीलाई साह्रै भनौँ अङ्ग्रेजीमा नलेखेर हामी कमजोर भएको भन्छौँ, तर हारुकी मुराकामीले अङ्ग्रेजीमा लेख्दैनन्, मार्केजले अङ्ग्रेजीमा लेख्दैनन्, यतापट्टि पामुकले अङ्ग्रेजीमा लेखेनन् भने हामीलाई अङ्ग्रेजी कमजोर भएर चाहिँ हाम्रो यो साहित्य नफैलेको होइन कि सायद अङ्ग्रेजीमा लैजाने अथवा अन्य भाषामा लैजाने अनुवादक कम भएर हो कि। किनकि अब ओरहान पामुक अमेरिकाको कोलम्बिया युनिभर्सिटीमा अङ्ग्रेजीकै प्रोफेसर छन्, तर उनीहरू अङ्ग्रेजीमा त लेख्दैनन्, फेरि साहित्य त आफ्नै भाषामा लेख्छन्, तर चाहिँ उनले चाहिँ अनुवाद गराउँछन् भनेपछि। र टेन्डेन्सी के देखिँदो रहेछ भने सामान्य अहिले चलेका अनुवादकलाई लेखकलाई हेर्दाखेरि एउटा लेखकको 2 देखि 3वटा अनुवादक साइडमा सँगसँगै प्यारलल हुँदो रहेछ। जस्तै म केही नाम लेखेर के भन्न चाहन्छु यहाँ, जस्तै मार्केजको दुईजना एडिथ ग्रोसम्यान र राबासा सधैँ फिक्स उनीहरू दुईजना सँगसँगै थिए। अहिले यो दशककै दुई दशकमा सबभन्दा बढी नाम चलेको हारुकी मुराकामीको 3जना छन्, उनको चाहिँ बिर्मो, जे रुबिन र फिलिप ग्याब्रियल, 3जना अनुवाद उनले लेख्न सुरु गरेर अहिले यतिखेर चाहिँ जापानमा हारुकी मुराकामीले केही लेखिरहेको छैन भने उनले पहिले निर्णय गरिसके कि यो किताब लेखेर भ्याउँदासम्म अनुवाद उसले फिलिपले गर्ने कि उसले बिर्मोमले गर्ने कि रुबिनले गर्ने भनेको पहिले फिक्स हुन्छ उनीहरूको सँगसँगै, र रिलिज हुँदाखेरि प्यारलली रिलिज हुन्छ, धेरै फरक परे 3-4 महिनाको फरक हुन्छ। र मार्केजलाई चाहिँ मार्केजले भने उनलाई सोधिएको थियो तिम्रो चाहिँ नोबेल पुरस्कार पाउनुमा कसको हात छ भन्यो, मेरो त ल्याङ्ग्वेज त विश्वले पढेकै छैन नि, मेरो ल्याङ्ग्वेज मेरो भाषा स्पेनिसमै मात्रै पढायो, मेरो ल्याङ्ग्वेज मलाई पढेको त अङ्ग्रेजीमा हो, अङ्ग्रेजीमा पढेको त उसको राबासाको ल्याङ्ग्वेज हो, त्यसै गर्दाखेरि मेरो पुरस्कारको चाहिँ मुख्य योगदान राबासालाई छ भने भनेको अर्थ लेखक चाहिँ छायामा पर्छ भनेको होइन, छोड्ने कसैले छोड्ने कुरो गरेको होइन, खालि जोड्ने मात्रै कुरा गरेको हो यहाँ गर्दाखेरि। अब हाम्रोमा हेरौँ, अब श्रवण दाई चाहिँ 4 वर्ष कार्यकाल हुनुभयो, उहाँ हुँदाखेरि उहाँको मैले भाग्यले एउटा अनुवाद र एउटा सम्पादन मात्रै पाएँ। अब हामीले सँगसँगै 4 वर्षपछि एउटा अनुवाद गरौँ न त दाई भन्दाखेरि अब के मिल्दैन, मिल्दैन हाम्रोमा, किन के मिल्दैन भनेको संस्थागत पहल मिल्दैन, किनभने लेखकले त्यो लेख्ने काम भइसक्यो, लेखकले फेरि आफ्नो लेखनमा लगानी गर्न सम्भव छैन, अनुवादकले रहरले अनुवाद गरेर कति जीवन पार्न चलाउने हो, र संस्थागत पहल हाम्रोमा कम छ, त्यसले गर्दा पनि त्यो समस्या भएको हो। र हाम्रोमा अनुवाद जति भएको छ एकदम छिटपुट छ। र अब अहिले मैले भने एउटा लेखकको लागि दुईवटा अनुवादक हो भने हाम्रोमा त्यसो उल्टाइदिउँ यसलाई, दुईजना लेखकको लागि एउटा अनुवाद मानौँ भन्दा यो देशमा कतिजना अनुवादक चाहिन्छ होला? हामी यहाँ अधिकांश मैले लेखक देखिरहेको छु, कवि देखिरहेको छु, हाम्रो सोझो गाउँले कवि हुनुहुन्छ यहाँ, उहाँको कविता मैले 1 वर्ष लाएर एउटा कविता अनुवाद गरेँ, त्यो पनि अब हामीले बाहिर कस्तो छ हेर्न पाएको छैन। भनेपछि यति धेरै कवि हुनुहुन्छ यहाँ, कविहरूको चाहिँ एकजना दुईजना, एकजना कवि दुईजना कविको लागि अथवा लेखकको लागि एउटा अनुवाद भयो भने यो देशमा कति अनुवादक चाहिन्छ? र हेर्दाखेरि 10 कट्यो भने हामी भाग्यमानी छौँ, 10 कट्यो भने हामी भाग्यमानी छौँ। अब अनुवादको पनि अब तह तह होला होइन, अब त्यो मैले तहमा राखेर कुरा गरेँ। अबको लेखकले के गर्नु पर्ला भन्ने कुरा हामी धेरै यहाँ लेखक भएको हुनाले अबको लेखकले चाहिँ अनुवादलाई मेरो लेखन सकियो अनुवाद अरूले गर्छ भन्नुभन्दा नि अनुवाद मेरो लेखनीको अपरिहार्य अङ्ग हो, यो सँगसँगै मेरो इन्टिग्रेटेड छ। जसरी लेखकले चाहिँ प्रकाशक सोध्छ नि, लेखकले यसलाई चाहिँ प्रकाशकको बारेमा सोच्छ भने लेखकले पनि अनुवादको बारेमा सोच्नुपर्ने हो, किनकि अनुवाद चाहिँ लेखकको भित्रकै लेखकले गर्न नसकेको अथवा गर्न नभ्याएको, नसकेको आफ्नो ठाउँमा जस्तै नभ्याएको भनेको जस्तै अभि सुवेदी, गोविन्दराज भट्टराई, ताना शर्मा जस्ता जसले नभ्याएको छ उनीहरूको त्यो पाटो अर्को सर्जकले गर्छ, त्यो सर्जक भनेको अनुवादक हो। अब अन्त्यमा भन्नुपर्दा कुनै पनि लेखकलाई अन्तर्भाषीय एउटा भिजा दिने हो भने, अन्तर्भाषीय यात्रा गराउने हो भने त्यो भिजा दिने काम चाहिँ, त्यो पर्मिट दिने काम चाहिँ अनुवादकबाट हुने भएको हुनाले अब त्यो दिने अधिकार सम्पन्न अनुवादक छ छैन फेरि that's another matter. अनुवादक र लेखक चाहिँ अब अनुवादको चिन्ता अनुवादकको मात्रै होइन, लेखकको पनि हो। र यस सबै आजको परिवेशलाई हेर्दाखेरि र यहाँहरूलाई के जानकारी दिने कि नेपालको सन्दर्भमा अनुवादकलाई नै भनेर पुरस्कार दिएको चाहिँ मलाई लाग्छ 22 सालको मदन पुरस्कारपछि यो दोस्रो हुनुपर्छ। यसले मैले भनेको भने कसले पायो भन्नुभन्दा पनि संस्थागत रूपमा अनुवाद चाहिँ अब साहित्यको अपरिहार्य अङ्ग हो भन्ने चाहिँ नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यसलाई संस्थागत रिकगनाइज गरेको हुनाले साहित्यतिरको बाटो अलि सबल भएर गएको छ र अनुवादकको छायामय अस्तित्व चाहिँ अब उठेको छ। अब अनुवादलाई छाया भन्छन् कि, तर अब अस्ति पनि मैले भनेको थिएँ, अब कुन व्यक्ति चाहिँ आफ्नो छायाबाट उम्केर भागेको छ त दुनियाँमा? हरेक व्यक्ति आफ्नै छायाको सीमाभित्र बन्छ। त्यसले गर्दाखेरि लेखक पनि छायाभित्र, अनुवादकै छायाभित्र रहन्छ र अनुवादक त लेखकको छाया नै हो। अन्त्यमा यहाँको सहयोग, सद्भाव, अनुवादकलाई धेरै गाली गर्नुपर्छ, आलोचना, कहिलेकाहीँ पोजिटिभ कुरा भन्नुपर्छ, समालोचना, यस यी सबै कुरा आउने दिनहरूमा प्राप्त गर्न सकौँ। त्यसबाट मेरो अनुवाद कर्म अलि अगाडि बढोस् र यो सम्मान, यो पुरस्कार चाहिँ मेरो सुरुवातको दिन होस्, अन्त्यको दिन नहोस्, यहाँहरूबाट चाहिँ म त्यो कामना गर्न चाहन्छु। र बेलायत प्रतिभा प्रतिष्ठानले चाहिँ आउँदो दिनमा अलिकति अनुवादकै छुट्टै उहाँहरूको सिर्जना छ, सिर्जना वाचन छ, प्रकाशन छुट्टै छ, त्यसमा चाहिँ अनुवादकै छुट्टै एउटा विभाग जस्तो खोलोस्, त्यसमा हामीले के अनुवाद सहयोग गर्न सक्छौँ, यहाँहरूलाई जानकारी दिउँ। यहाँ अधिकांश युवा पुस्ताहरू हुनुहुन्छ, अनुवाद विषय विश्वविद्यालयमा पढेको र धेरैले एमफिलमा, मास्टर्समा थेसिस गर्नुभएका धेरै अनुसन्धान अध्येताहरू यहाँ हुनुहुन्छ र अनुवादमा लागिरहनु भएका युवा पुस्ता हुनुभएको हुनाले हामीले के गर्न सक्छौँ त्यतिर हेरौँला। र भोलि नेपालमा अनुवाद सम्बन्धी कुनै कुरामा सहकार्य गर्न सकियो भने र प्रतिष्ठानले हामीलाई सम्झ्यो भने त्यसमा हामीले के कसरी सहयोग गर्न सक्छौँ, किनकि हामीसँग अनुवादक समाज नेपाल भन्ने संस्था छ, आधिकारिक संस्था हो, त्यो संस्थाबाट पनि हामी के गर्न सक्छौँ त्यसमा चाहिँ हामीलाई सम्झिनु होला। र यसको लागि र आजको यस सम्मानको लागि, यस उपस्थितिको लागि I have nothing to say more than I feel so grateful to all of you है। र यस्तो भावात्मक सम्बन्ध र यस्तो यो एक किसिमको मैले अनुवाद गरेँ, मैले अनुवाद गरेको पैसा पनि पाएँ, मैले नाम पनि पाएँ, मैले सबै कुरा पाइसकेको थिएँ, मलाई केही गुनासो छैन मेरो आफ्नो कर्ममा। त्यति हुँदा पनि लौ तिमीलाई यो पनि लौ है भनेर जुन संस्थाले, जुन यहाँहरूले मलाई गर्नुभयो, यसको लागि I am really grateful. हस्, धन्यवाद।
पुरस्कृत स्रष्टा बलराम अधिकृतज्यूलाई हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। यसै गरी अब छोटो रूपमा आजको प्रतिभा सम्मानद्वारा सम्मानित वरिष्ठ गायिका दावा ग्याल्मो देवानज्यूलाई पनि म यहाँ सम्बोधनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।